परेला यसो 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 फर्काने। अब आँखा यत्रो छ, परेलै छैन, के फर्काने, यता फर्कान्छ भने त पुरै कालै लगाएर हिँड्छु होला म। हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, स्वागत छ गोमा सिरिज ब्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। अहिले चाहिँ कति भयो, 11 बज्न लाग्यो, 11 बज्न लागेको साथीहरू। अनि हामी चाहिँ दिनदिनै बाहिर हिँडेकै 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 हाम्रो काम अझै सकिएको छैन। के के हो के के हो, ओहो कसै नभएको बिहा यहीले गरेर रहेछ भन्नु होला कि साथीहरू। अब दिनदिनै बाहिर निस्किने काम परेको छ त। अनि अब मैले हिजो भने त्यो लुङ्गी साट्न हिँडेको गएनौँ, त्यही बाटोमा अलिअलि काम गरेर फर्क्यौँ भने। अनि लुङ्गी साट्नु छ, अनि अलिअलि खटाङ खुटुङ के के सामानहरू पनि किनेकै छैनौँ कि अलिअलि, अनि त्योहरू पनि मेन मेन त किन्यौँ, अब अलिअलि खटाङ खुटुङ हुन्छ नि त, त्योहरू किन्न बाँकी छ, त्यही गर्ने। अनि त्यही भएर हामी चाहिँ माथि चिप्ले ढुङ्गातिर हिँडेको। अनि त्यही हो साथीहरू, अब हेर्दै गर्नु होला है त। अनि यता अगाडि हिँडेको छन् मेरो बुढाज्यू चाहिँ, यो झोलाले छोड्ने होइन है कहिले, होइन। अनि के भन्नु छ? अनि साथीहरू हामी चाहिँ सबैभन्दा पहिला चाहिँ अब उ गर्छौँ, यो लुङ्गी साट्न जान्छौँ। लुङ्गी छ नि दुईवटा, फेरि अहिले अनि लुङ्गी साट्न जान्छौँ, त्यस पछाडि निस्केर फेरि अरू कचाङ कुचुङहरू सामानहरू उ गर्न छ कि, अनि त्यो गरेर फर्किन्छौँ। अनि फेरि भोलि फेरि जानु नै पर्ने हुन्छ, भोलि फेरि डेरेक लिन जानुपर्ने हुन्छ। अनि भोलि फेरि हतार हतार हुन्छ भनेर अलिअलि काम आजै सकेपछि भोलि सजिलो हुन्छ नि त, त्यही भएर हो। अनि यहाँदेखि उहाँदेखि बसमा जाने हो कि साथीहरू, साझा बसमा। अब बस पनि कहिले त झ्याप्प पाइन्छ, कहिले त एकछिन 4-5 मिनट त उभिन पर्छ। अनि त्यही हो साथीहरू, अहिले चाहिँ जे होस् जाडो मौसममा घाममा हिँड्दा पनि तातो आनन्द हुन्छ, नत्र गर्मीमा त बाहिर निस्किन सकिँदैन नि त। हामी चाहिँ बसमा चढेछौँ होइन, राम त्यो त फुलेको चुल्ठो त यस्तो थारो पऱ्यो हे, जुङ्गा जस्तो। तर आँखामा मेहन्दी लागेनस्
त्यही छ होला नि।
भन्छु, अनि एक दिन लगाइदिउँला साथीहरू फुलेर।
कपाल काटेर लाउने।
त्यही साथीहरू, अनि हामी चाहिँ यहाँ बसमा चढेको। अनि यहाँ चाहिँ खसी बजार भन्छ कि साथीहरू।
उता हेऱ्यो खसी बजारमा।
अनि कति यहाँ खसीहरू बेच्ने, मासु बेच्ने, खसी पनि बेच्ने होइन, त्यस्तो त्यस्तो गर्ने भएर चाहिँ खसी बजार भन्ने। मैले किन खसी बजार भन्छन् होला नि भन्थेँ, त्यस्तो होइन साथीहरू कुरा चाहिँ। अनि यति खसीहरू हुन्छ नि, कहाँबाट ल्याउँछ र यो खसीहरू, गाउँबाट? त्यो सिसा छ नत्र म देखाइदिन्थेँ हजुरहरूलाई। जहिले यहाँ बेला खसी मात्र देख्छु, म लगिसकेँ।
देखिन्छ।
तर महँगो छ होला है मासु, काटेर बेच्ने कि सक्लै?
काटेर पनि बेच्छ काटेर।
त्यस्तो अरे साथीहरू खसी बजार। राम साथीहरू, यहाँदेखि हिमाल कस्तो राम्रो देखिएको त्यहाँ। हिमाल भनेको त छेक्यो यो घरले। साथीहरू हामी चाहिँ बसबाट झऱ्यौँ यहाँ चिप्ले ढुङ्गामा। अनि गाडीहरू पनि, अनि उसले चाहिँ पाइप बनाउन दिने अरे के त, अस्ति किनेको पाइप त्यहाँ, अनि पाइप बनाएर अनि बल्ल अरू काम गर्नु। साथीहरू हामी चाहिँ यहाँ विशाल बजारको माथि आयौँ, सिङ्गापुरे लुङ्गी कलेक्सनबाट हो नि त लुङ्गी लगेको। अनि त्यो साथमा चाहिँ यता माथि आयौँ माथितिर। साथीहरू यस्तो धौ भयो, यस्तो धौ भयो, यस्तो धौ भयो, यस्तो धौ भयो, टाउको फुट्ला चाहिँ भयो। अनि म चाहिँ घर नि फर्किसकेँ। अहिले चाहिँ 4 बज्न लाग्यो क्या, के अरे 4 बज्न लाग्यो कि होइन, बजिसक्यो अरे। अनि गाडीबाट झरेर पनि घर आउन लागिसकेँ। यस्तो भिड, यस्तो भिड, अघि त्यही भने नि त्यो लुङ्गी साट्नु थियो, त्यो लुङ्गी साटेँ। अनि के के खटाङ खुटुङ किन्यौँ। अनि म अहिले हजुरहरूलाई अहिले घर गएर एकछिन रेस्ट गर्छु, अनि अहिले देखाउँछु के के किने भनेर। के के त के के किन्ने, त्यो बिहाको मेकअप मेकअपको सामानहरू यता त्यता खटाङ खुटुङ, अनि अरू पनि अब त्यही नै हो। के के किनेको छु भनेर चाहिँ म अहिले देखाउँछु है त हजुरहरूलाई। ओ झोला भरेछ साथीहरू। साथीहरू यस्तो ढौ भयो, यस्तो ढौ भयो, म चाहिँ हात खुट्टा धोएँ, फ्रेस भएँ। अनि यहाँ मुई कस्तो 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 हरक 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 बनाएर साथीहरू, अनि मुई खानु मन लाग्यो कि। यो चाहिँ हिजो गाउँदेखि पठाइदिनु भएको थियो यो मुई अनि साग। अनि साग चाहिँ बिहान के अरे आटो पकाएर साग अनि मुई यस्तो मिठो भएको थियो। आटोसित फेरि तातो साग अनि मुई झन् यस्तो मिठो हुनुहुन्छ नि मलाई चाहिँ। अनि के अरे साग पनि कस्तो मिठो खाले के। त्यही साथीहरू यो बिहाको चक्कर अलिअलि सानो गर्ने भन्दा भन्दै सानो गर्ने भन्दा भन्दै नि यति खर्च हुन्छ, यति खर्च हुन्छ। उता के गर, उता के गर, उता के पुग्दैन, उता के पुग्दैन, ओ ओ ओ ओ ओ आम्मा यता त्यता के हो के हो त्यो हुन्छ नि। सानोतिनो रकमले सानोतिनो पैसाले चाहिँ यो बिहा भन्ने चिज नहुने रहेछ साथीहरू। यस्तो टेन्सन हुन्छ साथीहरू, यस्तो टेन्सन, तापाटाप के हुन्न के हुन्न के हुन्न के हुन्न के हुन्न। त्यही भएर म चाहिँ आमा बाबाको मात्र टिका लगाउँछु भनेर भनेको थिएँ कि अस्ति नै। अनि फेरि त्यस्तो भनेको त फेरि त्यस्तो गरे पनि यता घरतिर फेरि जसै पनि गर्नै पर्ने रहेछ कि, अनि अलिअलि खर्च त हुनै पर्ने रहेछ। अनि त्यही भएर अब माइततिर त्यही कपडा सपडा त हो, अरू त उतै भइहाल्छ भन्ने हिसाबले हुन्छ त नि गरौँ भनेको। ओ my God, टाउको फुट्ला जस्तो भएको छ। अनि यो बिहा भन्ने चाहिँ अरूले भनेको सुन्थेँ कि बिहामा यति ऋण लायो, बिहामा यति ऋण लायो, सानोतिनो रकमले पुग्दैन भनेर भनेको चाहिँ सुनेको थिएँ। यहाँ पुरै मुई लाग्यो होला मेरो, भनेको चाहिँ सुनेको थिएँ। अनि अहिले चाहिँ आफूलाई पढ्दा चाहिँ ए होइछ, यस्तो पो हुने रहेछ भन्ने भएको छ साथीहरू। के गर्नु, यस्तै छ। मलाई फेरि यो बाहिर हिँड्न मन लाग्दैन कि साथीहरू। अनि अब के हिँड्नै पर्ने कामले जबरजस्ती हिँड्छु, अनि हिँड्यो भने टाउको दुखेर हुन्छ नि, वाक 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 बनाएर के के हुन्छ के के हुन्छ, त्यो त मलाई मात्र छ साथीहरू थाहा छ। यस्तो झ्याउ लाग्छ नि साथीहरू। अहिले चाहिँ 6:30 भयो। अनि म चाहिँ फेरि बेलुकाको खाना बनाउन लागेको। भर्खरसम्म चाहिँ म रेस्ट गरेँ। अनि त्यस पछाडि के अरे बेलुकाको खाना बनाउन लागेको। अनि खाना चाहिँ बिहानैको छ, के अरे भात मात्र पकाउनु पर्छ, दाल तरकारी अचार सबै छ साथीहरू। अब म भात मात्र पकाउँछु, दुध तताएँ। अनि के अरे के हो साथीहरू, खालि के रे के रे के रे के रे के रे भन्न आउने। अनि जहिले बिहानैको रहन्छ कि दाल तरकारी, किनकि हामी तिनजना मात्र खाउने त, बुढाबुढी र देवर मात्रै। अनि सासू ससुरा चाहिँ गाउँ जानुभएको छ बिहेको लागि तयारी गर्न भनेर मैले भनिसकेको छु। अनि त्यही हो साथीहरू, अब म चाहिँ भात सात पकाउँछु अनि रेडी हुन्छ। अनि त्यसपछि खानासाना खाएर म हजुरहरूलाई आज के के सपिङ गरेँ त भनेर सब हजुरहरूलाई देखाउँछु, हेर्दै गर्नु होला। हाम्रो चाहिँ खाना पुरै रेडी थियो कि, भात पनि पाकिसक्यो। अनि एउटा मालिक साहेबलाई चाहिँ मासु खान मन लागेर अनि आधा किलो मासु लिएर पकाउनु लागेको छ। मासु र साग बनाएर खान मन लाग्यो अरे। बिहानको दाल तरकारी चटनी सब छ, सब छ। अनि भोलि आउनु खाए हुन्छ भनेको आजै खानु पर्यो अरे। अनि यता पकाउँदै हुनुहुन्छ मासु भनेपछि फेरि पल्लै। अनि यसमा चाहिँ साग हालेर पकाउने रे कि साथीहरू। अनि मासु भनेपछि मेरो बुढो फेरि मासु लभर होइन, यसरी बनाएर खाने रे कि साथीहरू। सुँगुरको मासुमा साग चाहिँ झन् खतरा हुन्छ होला है, बब्बालै हुन्छ होला। यो चाहिँ कुखुराको, यो चाहिँ कुकुलिकाको मासु साथीहरू। मासु भनेपछि फेरि जति बेलासम्म पकाएर खाने मान्छे उहाँ। अनि हाम्रो बुढाबुढीको केही कुरा त मिल्दैन, अरू त झन् के मिलोस् साथीहरू। ऊ चाहिँ मासु लभर, मलाई मासु नै मन परेन, म मासु नै खान्न। म चाहिँ के भन्छ फलफुल भेजिटेरियन सागपात यता त्यता हुन्छ नि त्यस्तो मनपर्छ। उसलाई चाहिँ त्यस्तो मन, उसलाई फेरि मोमो चाउमिन पिज्जा अनि मासु त्यस्तो मन पार्छ उसले चाहिँ, त्यही भएर केही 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 मिल्दैन। किन साथीहरू सपिङ, आजको सपिङ त्यस्तो धेरै त गरेँ होइन, अलिअलि। अनि अहिले चाहिँ 9 बजेको साथीहरू, हामी चाहिँ खानासाना खाएर एकछिन बसेर अनि म आज हजुरहरूलाई के के किने त भनेर देखाउन त पर्यो। अनि फर्स्टमा चाहिँ oh my God, oh my God, यताबाट सुरु गरौँ। यो रहेको छ, यो चाहिँ अस्ति त्यही धागा ठुक्को थियो नि साथीहरू, त्यही लुङ्गी साटेर दुईवटा लुङ्गी साटेर आएँ, यो साटेर आएँ। अनि त्यस पछाडि यहाँ के छ त, यहाँ के छ त, यो चाहिँ हाम्रो एउटा मात्र मामा साथीहरू, माइजू चाहिँ च्याप च्याप गरेको त्यहाँ भर्खरसँग भात र मासु खाएको साथीहरू, अनि त्यहाँ क्यामेरा गर भनेको उहाँ बिस्कुट खाएर चप्याक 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 गरेको सुन्नेछ होला। अनि यो चाहिँ के त, यो चाहिँ टी-सर्ट। अनि मामालाई कि साथीहरू, हाम्रो एउटा मात्र मामा, अनि फेरि माइजू फेरि हुनुहुन्न नि त, अनि त्यही भएर अनि माइजू भए त माइजूलाई लगाइदिनुहुन्थ्यो, अरूलाई त सबैलाई लुङ्गी किनिसकेको छु अस्ति साथीहरू। अनि मामाको लागि चाहिँ मैले आज यो टी-सर्ट किनिदिएको छु। यो कुन ब्रान्डको अरे?
पोलो।
यो पोलो, यो चाहिँ पोलो ब्रान्डको हो, यो एकदम राम्रो हुन्छ अरे। अनि म चाहिँ पिङ्क पिङ्क कलरको रोजिदिएको थिएँ कि साथीहरू, पिङ्क कलर यस्तो राम्रो थियो नि। अनि पिङ्क कलर चाहिँ अलि ठुलो साइजको थियो, अनि मामालाई चाहिँ अलि ठिक्क साइजको लाग्छ नि त, यो लार्ज साइजको। अनि यो ब्राउन कलरको ल्याइदिएको छु, यो पनि टक्क धेरै मैलाहरू देखिन्न होइन, राम्रो हुन्छ। अनि यो पोलो ब्रान्डको राम्रो हुन्छ अरे, अनि त्यो ल्याइदिएको छु। अनि यसमा के छ त, यो चाहिँ साथीहरू मलाई यस्तो खोप लानु मन लागेको थियो कि लुङ्गीहरूसँग। अनि यो अनि मलाई टुपुक्क मन परेन, होल्याङ होल्याङ मनपर्छ कि साथीहरू जे पनि, अनि त्यही भएर यो चाहिँ मलाई देख्न सक्नुहुन्छ यो। अनि त्यस पछाडि यो चाहिँ के हो, देखाम कि नदेखाम? देखाउँछु केही हुन्न। यो चाहिँ मेरो बिहेमा साली खास्तो भन्ने चलन छ नि त। अब साली खास्तो त साथीहरू त पहिला पहिलाको जमाना त खास्तो अझ ओढ्दैनन्। अनि अब सबैलाई लुङ्गी किनिदिएको छु। अनि मेरो हामीले चार बहिनी, म सबभन्दा जेठी हो, अनि अब तीन बहिनी छन्, अनि दुई बहिनीको बिहा भएको सीमारेखाको, उनीहरूले लुङ्गी चाहिँ लान्छन्। अनि एउटा बिहा नभएको छ, उसलाई अब कि खास्तो दिनु पर्यो कि लुङ्गी दिनु पर्यो। अब खास्तो पनि अब खासै के त्यस्तो खासै ओढ्दैन नि त अझ, अब मसैले त ओढ्दैन अझ भन्ने जस्तो हुन्छ। अनि लुङ्गी पनि अब बिहा भएको बिहा नभएकोलाई, अनि त्यही भएर म चाहिँ कुर्ता ल्याइदिएको छु। यस्तो राम्रो महँगो कुर्ता ल्याइदिएको छु। त्यहाँ बिहामा जुत्ता लुकाएर त्यहाँ पैसा माग्ने होइन, यतिमा खुसी हुनुपर्छ म भनिरहेको उषा। अनि मलाई चाहिँ यो कलर मनपर्छ, त्यसलाई पनि मनपर्छ होला, यो राम्रो देखिन्छ त्यसलाई यो कलर, पिङ्क कलर देख्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ मेरो कान्छी बहिनीलाई साथीहरू। अनि यो चाहिँ यहाँ यति, अब यो चाहिँ सक्यो कि साथीहरू। यहाँ चाहिँ के छ भन्दा पुरै मेकअपको सामान, यति खर्च भएको छ, यति खर्च भएको छ। खर्च हुने भनेकै बिहामा होइन कि बिहा अरू भनेको सुने चाहिँ बिहामा यति ऋण लाग्यो, बिहा यस्तो झन्झट यति ऋण लाग्यो। अनि मैले बिहामा कस्तो ऋण लाग्ने रहेछ र के गरेर, अनि बल्ल जब आफूलाई पऱ्यो साथीहरू अनि थाहा भयो कि यति पैसा खर्च हुने रहेछ भनेर। अब एकचोटिको बिहा हो साथीहरू, एकचोटिको जन्म एकचोटिको बिहा, अनि अब यति त गर्नै पर्यो। खर्च हुने भनेकै बिहामा हो साथीहरू। अब मर्ने बेला त खर्चै हुन्न, मर्ने बेला पनि खर्च हुन्न, खर्च हुने भनेको बिहामा, त्यही भएर यति त गर्नै पर्यो होइन साथीहरू। अनि यो म मेकअपको सामानहरू पनि देखाउँछु म। अनि यो चाहिँ साथीहरू फाउन्डेसन, राम्रोसित भन्न पनि आउँदैन साथीहरू मिनिङ, किनकि मैले यस्ता यस्तै कहिल्यै लगाएको छैन नि त। अहिले बिहामा चाहिँ अब यहीँ बजारदेखि जाने भएपछि चाहिँ हुन्छ नि त, अब के भन्छ पार्लर हुन अलिअलि पैसा दिएर मेकअप गरेर जाऊँ भन्नुहुन्थ्यो साथीहरू। अब गाउँबाट अब जन्ती जाने अनि सबै आफै गर्नुपर्ने हुन्छ। अझ मेहन्दी सेन्दी यता त्यता त बिसरेको छु, त्यो चाहिँ किन्न छ। अनि यो चाहिँ फाउन्डेसन भयो, त्यही भएर आफै अलिअलि गरेर जानुपर्ने हुन्छ। कता लान नजानेर साथीहरू बाँदर जस्तो हुन्छ, मलाई टेन्सन परेको छ त्यो कहिले मेकअप सेकअप गर्ने भएको थाहा हुन्छ। त्यही भएर यो चाहिँ फाउन्डेसन। अनि यो चाहिँ ब्लेन्डर, ट्याप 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 हानेको साथीहरू, त्यो युट्युब सिउट्युब हेरेर सिक्न पर्ला के अरे। अनि यो चाहिँ फेसवास, फेसवास त मलाई चाहिएकै थियो। अनि यो चाहिँ ग्लिसरिन, हात खुट्टा फुट्छ नि त साथीहरू, ए ग्लिसरिन भन्न आयो भ्यासलिन, मुख पनि के के हुन्छ हुन्छ साथीहरू। अनि यो चाहिँ आई स्याडो, आई स्याडो भन्छ यसलाई, आई स्याडो भन्छ होइन साथीहरू, आई स्याडो। वाउ, टक्क लाएर यसो लाने जति बेला यो सामानहरू त अब राम्रोसित केयर गरेर राख्ने भने त कति अब वर्षौँ वर्षलाई हुन्छ नि त साथीहरू, देख्न सक्नुहुन्छ। यो चाहिँ आई स्याडो कस्तो मनपर्छ जिन्दगीमा पहिलोचोटि है यस्तो मेकअपको सामान किनेको। अब यो म जतन गरेर राख्छु र म पछिसम्म अब योहरू त अब बेला बेलामा लगाइन्छ, यो त अब धन्नै पुग्छ किनकि यो धेरै लगाउने कुरा होइन नि त साथीहरू। अनि त्यसपछि बिहेको लागि टिका चाहिँ मैले यस्तो ल्याएको छु, यही टिका लगाउँछु, यस्तो टिका टक्क यहाँ। अनि त्यस पछाडि साथीहरू यो चाहिँ यहाँ माथि यहाँ लाने के भन्छ अरे, खै के भन्छ बिसरे, अघि सम्झेको थिएँ बिसरे, यस्तै हो साथीहरू, अहिले सम्झिन्छु होला। यहाँ जे होस् यहाँ लगाउने कि साथीहरू, कालो कलरको कालो हुन्छ भनेर यो ब्राउन ब्राउन कलरको यहाँ है है हैमा यसो यसो गर्ने, यसले कोर्ने, ए कोर्ने त यता रहेछ, यसले यता कोर्ने रे, अनि यसो यसो गर्ने रे। अब यो त्यही हो, यहाँ लाने के भन्छ अरे, खै के हो त्यो बिसरे हो साथीहरू। अनि यहाँ चाहिँ साथीहरू यो चाहिँ लेबेन्ती ल्याएको छु, किनकि यो लेबेन्ती चाहिँ पहिला यो लेबेन्तीले बाँधेर अनि यो जुरो यो फक्का हालेर अनि उ गर्नुपर्ने यो वाला ठुलो भन्छ, म चाहिँ यतिकै ठिक्कको ल्याएको छु। अनि यो अनि त्यस पछाडि बिहामा म केही लगाउँदैन नि त अरू बेला साथीहरू, एकदम सिम्पल हो, बिहामा त अलिअलि त गर्नु पर्यो भनेर चाहिँ। अनि यो रेड कलरको नङ पालिस, नेल पोलिस, नङ पालिस। अनि यो चाहिँ कन्सिलर, यसो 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 यहीँ कता लानुपर्छ अरे, अब कहिल्यै थाहा नभएको पहिलोचोटि। अनि यो चाहिँ मस्कारा, कपाललाई यसो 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 फर्काने, अब आँखा यत्रो छ परेलै छैन के फर्काने, यता फर्कान्छ भने त पुरै कालै लगाएर हिँड्छु होला म। मस्कारा साथीहरू यो चाहिँ। अनि यो चाहिँ गाजल यहाँ तल लगाउने, यसको नाम भन्न पो आएन, नाम भन्न होइन, यहाँलाई के भन्छ, खै के भन्छ खै। अनि त्यस पछाडि यो चाहिँ म मेरो चाहिँ पहिला को लिपस्टिक पनि छ, त्यो चाहिँ अलि ओभरै हुन्छ नि, ओभरै भन्दा नि बिहेहरूमा त राम्रो हुन्छ कि अब यता यता बाहिर निस्क्न ओठ फुटेको बेलामा यता बाहिर निस्क्न हिमा नजिक यता त्यता गर्ने बेलामा चाहिँ अलि ओभर लगाउन अलि ओभरै देखिन्छ नि त, त्यही भएर यो चाहिँ यो स्किन कलरको यो ल्याएको छु। अनि जे होस् यो मेकअपको सामानहरू पनि एकदम महँगो महँगोको, अनि एकदम त्यो उसमै टोटल एकैचोटि गरेको कि, त्यही भएर यसको यति यसको यति भनेर ठ्याक्क चाहिँ थाहा भएन। अनि यो चाहिँ पिन, ए यो ठ्याक्क उस गर्ने अनि यसले उ गर्ने पिन। त्यस पछाडि यो चाहिँ ब्लस हो, यहाँ तक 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 लगाएर गर्ने कि साथीहरू, यहाँ रातो रातो बनाउने ब्लस। यो चाहिँ म एकदम स्याहार पारेर राख्छु, म त कहिलेसम्म यही पुऱ्याउँछु अब नसक्नु अब। अनि यो चाहिँ यो के भन्छ, यो चाहिँ सिन्के काँटा कि यो पनि चाहिन्छ नि त साथीहरू, सिन्के काँटा। अनि यो चाहिँ लिप लाइनर, यहाँ साइड साइडमा सक्क लिप लाइनर लाने अनि त्यसपछि लिपस्टिक लाने साथीहरू। अनि यो चाहिँ चुरा, मेरो हात कति सानो छ नि साथीहरू हात, यो चुरा चाहिँ म बिहामै देखाउला हो भन्ने, तर यति देखाइदियो साथीहरू यस्तो होला। मलाई चाहिँ त्यो साइडको त्यो पहेँलो पहेँलो यता त्यता मन पर्दैन कि, त्यो साइड साइडमा राखेको। अनि त्यही भएर म चाहिँ यस्तो वाला ल्याएँ। मा यो चुरालाई पनि यति दुई धारको चुरालाई कम्ता परेछ तन्नै तन्नै। यो सब म एकदम जतन गरेर राख्छु यो सामानहरू। अनि सबैभन्दा चाहिँ मलाई मन परेको यो चाहिँ एकदम स्याहार पार्नुपर्छ भाइ। अनि मलाई चाहिँ त्यो फुलहरू, त्यो यस्तो यस्तो रातो फुलहरू हुन्छ नि, त्योहरू चाहिँ मन पर्दैन कि साथीहरू। कस्तो त्यो अर्कै के त्यो रातो यस्तो फोक्का फोक्कावाला चाहिँ मलाई के जस्तो के जस्तो लाग्छ। त्यही भएर म चाहिँ यो टक्क लगाएर यो यहाँ यो पिन यसले उ गर्ने अनि टक्क लगाएर यसरी कस्तो देखाएको छ,
दामी।
ओ my God, यसरी क्या साथीहरू ट्याक्क। ए यो त यही साइडमा आएछ यसरी टक्क राम्रो क्या साथीहरू। म चाहिँ यो बिहामा जुरो बनाएर टक्क हो के रे, तर गाउँमा चाहिँ अब यस्तो गरिदिने मान्छेहरू छन् कि छैनन् थाहा छैन। अब गरिदिने मान्छे अलिअलि भयो भने गरिदिन्छ, नत्र म जस्तो जाने हो त्यस्तै गर्छु, कार्टुनै हुन्छु कि जस्तो डर लाग्छ। त्यही हो साथीहरू, आजको मेरो सपिङ चाहिँ अझ अलिअलि छोडिरहेको छ अनि भोलि चाहिँ डेढ दिन जानु छ। त्यही हो साथीहरू, अब भोलि हुनको अपडेट, भोलि हुन गरेको अरू सामानहरू किनेको त अब भोलि हुने नै अब के के छ नि त अब धेरै कुरा। त्यही हो भन्दै आज चाहिँ म हजुरमा बिदा हुन्छु। फेरि भोलि अर्को भिडियोमा भेटिँदैछौँ। बाई बाई साथीहरू।